छोरीको पेटमा बच्चा छ भनेर भन्छन्, मैले देख्ने कुरो भएन। र अब कसले बेहोर्ने कसले स्याहार्ने, अब ऐ सरेर बोलिदिने को हो?
झन् दुःखमा झन् दुःख भयो।
झन् दुःख भयो मलाई, ठुलो चिन्ता पऱ्यो, पिर पऱ्यो, मन दुख्ने दुखो, ठुलो झन् सङ्कष्ट, झन् ठुलो ऊ मनमा पिर पऱ्यो। यही हो। अब दिदीबहिनीले गर्ला भन्नु छैन, अब दाजुभाइ भाइहरूले गर्ला भन्नु छैन।
ए अनि कति वर्षको हुनुभयो? हजुर
3 वर्ष।
3 वर्ष कि? ए कति वर्ष हुनुभयो?
के को 3 वर्ष हुने, 50 सालै हो के?
ए 50 साले हुनुहुन्छ उहाँ चाहिँ। ए अनि तपाईँ बिरामी हुनुहुन्छ अहिले? के भएको छ तपाईँलाई?
अहिले यहाँ सुई लागेको रे। त्यो।
ए हो र? कसको पेटमा बच्चा छ भन्ने पनि एकदमै गाह्रो रहेछ। कसरी यस्तो भयो?
खै अब कसरी त खै के गर्ने के भन्ने। अब यहाँ दुई तिनपल्टिसम्म अब यहाँ हेर्ने आएर कचेरी पनि बसेँ, अब छलफल पनि गरेँ, अब चौकीका असैहरू पुलिसहरू पनि आए। मेरो हो म भन्न पनि अब उसले नसकेर त्यहाँबाट उसलाई अलिकति डर त्रास पनि भयो, समाजको अगाडि उभिन बोल्न पनि धौ भयो। त्यहाँबाट ऊ फेरि भागो गयो, बाहिर देश गयो।
अनि तपाईँलाई चाहिँ तपाईँलाई जुन अहिले यस्तो अवस्थामा जसले बनायो होइन, उहाँले चाहिँ कपडाहरू घिउहरू ल्याइदिने भन्ने कुरा रहेछ, लिनुभयो?
ल्याएन।
ल्याएको छैनन्? माग्नु भएको भयो नि तपाईँले?
मागिएको छैन, हामीले त अब कसरी माग्ने, अब उनीहरूले दिने भन्ने कुरो गरेपछि त उनीहरूले दिनुपर्ने हो कि अब।
अनि तपाईँलाई थाहा थियो यस्तो बनाएको कसले हो भन्ने? ल यो फ्रुटीहरू है। ए बाँडिहालेको? ल अहिले एकछिनपछि बाँड्नु होला है। ए यो फेरि फ्रुटी पनि खाने है बेला बेलामा है, हुन्छ? पख न अहिले बाँड्नु होला। ल तपाईँ बुवाले लाउनुहोस्, यो तेल ल्याइदिएको छौँ होइन, यहाँ तेल लाउनुहोस् त, यो तेल खानसाना पका उ नदेखाउ न नानु, त्यो मास्क लाउनु त। अनि यो चाहिँ यो साबुनहरू है बा। हजुर तपाईँले भाँडा माझ्नु मान्नु न?
मर्छु म त।
माझ्नुहुन्छ? ए साबुन है। अनि यो फेरि दाल बुवा,
फुटिरहेको
यस्तो राख्नुहोस् है एकछिन। लाउनुहोस् यो चिनी है बुवा।
अस्तिको चिनी आधा आधा खाएँ।
आधार भ्याउनु, आधार फेरि अर्को आयो होइन, चियापत्ती छ, तेल, यो नुन है। ल यो चिनी रहेछ कि। अनि तपाईँले चिया खानुहुन्छ खानुहुन्न?
कसले खान्छु
खान्छु म।
खानुहुन्छ सुशीलाजी?
खान्छु खान्छु।
एउटा ए तपाईँलाई कपडा ल्याइएन के अरे?
केलाई?
तपाईँ यस्तै हुनु आहा, तपाईँको पेटमा बच्चा आहा भन्ने थाहा भएन मलाई, पहिला भन्नु भएन, भन्नुभएको थियो र?
के ल्याइदिनु भन्न त?
त्यही त, तपाईँको पेटमा बच्चा छ भने हामीलाई थाहै भएन भन्नुभएको थियो हामीलाई।
अँ।
के भनेर भन्नुभएको थियो त? फेरि किनौँला है, हुन्छ? कहिले किन्ने भन्नु त?
भोलि।
भोलि? ठिक छ, हुन्छ। होइन आज हामीले आजै ल्याइदिएछौँ है। ल लाउनुहोस् तपाईँको लागि, लाउनुहोस् ज्याकेट है। अनि यो लाउनुहोस् टोपी, अनि लाउनुहोस् यो जुत्ता तपाईँलाई है। कस्तो छ?
खै जुत्ता खै
लाउनुहोस् यो तलबाट लाउने। ल भन्नुहोस् त, ल कस्तो छ?
नराम्रा।
के अरे कस्तो छन् अरे भन्नु त, कस्तो छन्, कस्तो छन्?
राम्रा राम्रा भन्छ।
म त थुत्नु त
खै जुत्ता ले त जुत्ता।
ए अनि तपाईँलाई यस्तो ल्याइदिएको थियो कि ल्याइदिएको थिएनन्? माथि लाउनुहोस् मार्क्स अझै। यस्तो अहिलेसम्म कसैले ल्याइदिएको थियो? मुखले भन्नु न, ल्याइदिएको ल्याइदिएको थिएनन्?
देखेनन्।
ल्याइदिएको थिएनन्? मैले ल्याइदिएँ आज, देख्नुभयो? अनि बुवा तपाईँको लाउनुहोस् यो जाडोमा लाउने हुट है, लाउनुहोस् लाउनुहोस्।
यो के हो यो?
यो हुट हो, यो ज्याकेट हो क्या लाउने, तातो हुन्छ है। अनि तपाईँको लागि जुत्ता लाउनुहोस्,
मलाई अब घर बस्नुलाई के को जुत्ता
जुत्ता लाउनुहोस्। होइन चिसोमा लाउँदाखेरि, चिसोमा टेक्दाखेरि तातो हुन्छ नि त, होइन त? लाउनुहोस् यो टोपी। अनि यो तलबाट लाउने ट्राउजर। कतिको खुसी लाग्यो बुवा?
हो।
लाग्यो? ए कति खुसी लाग्यो दिदी? ल अब बुवालाई राम्रोसँग ख्याल गर्ने हुन्छ? हुन्छ? ल के भन्न चाहनुहुन्छ सहयोग गर्ने दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ बुवा?
मैले त के भन्नु र, अब म आँखा नदेख्ने दृष्टिविहीनलाई दुःख देखेको, मलाई सहयोग गरेकोमा खुसी व्यक्त गर्छु।
हजुर।
GTV हरपल तपाईँको हृदयमा।
दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ। हामी गोपाल सार्कीको घरमा आएका छौँ, जहाँ उहाँले आँखा देख्नुहुन्न र घरमा चाहिँ उहाँ एक्लै बसेर खाना पकाउने खाने गर्नुहुन्छ। उहाँको सहाराको नाममा उहाँले जन्माएको एउटा छोरी हुनुहुन्छ। उहाँ पनि सुस्त मनस्थितिको हुनुहुन्छ। उहाँको अलिकति स्वर छैन। उहाँ चाहिँ गाउँमा डुलेर खाने गर्नुहुन्छ, पेट पाल्ने गर्नुहुन्छ। कहिलेकाहीँ महिनौसम्म घर आउनुहुन्न, तर घर आउँदा कहिलेकाहीँ बाबाको कहिलेकाहीँ ख्याल गर्नुहुन्छ, खाना पकाएर खाना दिने प्रयास गर्नुहुन्छ, तर उहाँ अलिकति सुस्त मनस्थितिको भने हुनुहुन्छ। दर्शक, यो घरमा अलिकति पीडै पीडा छ। बाबाले आँखा देख्नुहुन्न, घरमा एक्लै हुनुहुन्छ, छोराले बुहारीले हेर्नुहुन्न, सँगसँगै साथमा भएकी छोरीको पनि पेटमा बच्चा छ, तर कसको हो भन्ने थाहा छैन। दर्शक, हामी यो खबर हामीले थाहा पायौँ। घरमा लाउने खाने खर्च समेत नभएको यो परिवारमा पेटमा हुर्किरहेको बच्चा कसको हो भन्ने चाहिँ थाहा नभइसके पछाडि अब सुत्केरी अवस्थामा कसरी छोरीलाई पालन पोषण गर्ने, कसरी पोसिलो खाना खाना दिने, निकै नै चिन्तामा पर्नु भएको छ बाबा।
आज भएन।
म उहाँसँग केही कुराकानी गर्छु। नमस्ते बुवा।
नमस्ते।
नमस्ते।
नमस्ते हजुर।
अनि सन्चै आरामै हुनुहुन्छ बुवा?
यस्तै छु, खोपै सन्चो त छैन के अरे, अब मुटु दुख्ने, दम बढ्ने, त्यहाँबाट अब यो अनेक र भाँतीको बिमार छ।
हजुर हजुर।
म त दिशा पिसा गर्नु जान पनि गाह्रै छ।
सक्नु भएको छैन? ए अनि तपाईँको नाम के हो बहिनी?
सुशीला।
सुशीला। मार्क्स अलि माथि लाउनु त। ए अनि कति वर्षको हुनुभयो? हजुर
3 वर्ष कि।
3 वर्ष कि? ए कति वर्षको हुनुभयो?
के को 3 वर्ष हुने, 50 सालै हो के अरे।
ए 50 साले हुनुहुन्छ उहाँ चाहिँ। ए अनि तपाईँ बिरामी हुनुहुन्छ अहिले? के भएको छ तपाईँलाई?
अहिले यहाँ सुई लगाएको रे। त्यो
ए हो र।
यो यहाँ लागेको सबैले।
अनि बुवा चाहिँ उहाँको अवस्था कहिलेदेखि यस्तो भयो
कसको मेरो
नै छोरीको? तपाईँ त अब आँखा देख्नुहुन्न, हिँड्न सक्नुहुन्न।
यो त अब 50 साल माघमा जन्मिएको हो के अरे। अब 3 वर्षसम्म यो लुली थिए, 3 वर्षसम्म लुली थिए, बाँस ती उठेर हिँड्न सक्दिनँ ती।
हजुर।
3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्षसम्म पनि यो उठेर हिँड्न सक्दिनँ ती। त्यहाँबाट छोरो जन्मिएपछि त्यहाँबाट छोरो उठेर उता यसले उभिन्ती उठेर गाह्रो समाएर उभिन्ती ऊ हिँड्ने हुँदाखेरि उसले हात छोपेर उडेर उसले हिँड्न थालेको हो।
अनि बुवा तपाईँको घरमा अब यस्तो अवस्था छ होइन, अब आफै एकदमै गरिबी हुनुहुन्छ, सँगसँगै तपाईँ आँखा देख्न सक्नुहुन्न, राम्रोसँग खाना पकाएर खान सक्ने अवस्था पनि छैन। छोरी
त्यो पनि अब यी आँखा यिनी हात पोलेर यस्तो गरेर आउँछु कि
खाना पकाउनु त हात पोलेर यस्तो बिजोग अवस्था रहेछ। अब अलिकति भएको छोरी रहेछ, छोरी पनि अहिले कसको पेटमा बच्चा छ भन्ने पनि एकदमै गाह्रो रहेछ। कसरी यस्तो भयो?
खै अब कसरी चाहिँ खै के गर्ने के भन्ने। अब यहाँ दुई तिनपल्टिसम्म अब यहाँ हेर्ने आएर कचेरी पनि बसेँ, अब छलफल पनि गरेँ, चौकीका असैहरू पुलिसहरू पनि आए, दुई तिनपल्टि तिनपल्टि बसेँ। पत्तो त लाग्यो अरे, अब लाग्यो अरे लाग्नु त अब उसले फेरि मेरो हो म हुँ भन्न पनि अब उसले नसकेर त्यहाँबाट उसलाई अलिकति डर त्रास पनि भयो, समाजको अगाडि उभिन बोल्न पनि धौ भयो। त्यहाँबाट ऊ फेरि भागो गयो, बाहिर देश गयो।
ए भनेपछि पेटमा बच्चा छ त्यो थाहा पाएपछि भागे? ए
गाई गुइँ अब यसले पहिलेदेखि बचाइराखिरहेछ। अब सबैले फेरि लौ तँ त यस्तो, तैँले यस्तो गरेको होस् रे है, तेरो नाममा ऊ भएको छ, तँलाई बताइछ अरे भनेर भन्दाखेरि त्यहाँ त्यो थाहा पाएर त्यो उठेर बाहिर देश गयो। गएपछि अब उसको मनमा कालो मैलो हुन्न त भने त भयो होला कि, अब उसका मनमा कालो मैलो भयो, उठ्यो भागो हिँड्यो।
अनि बुवा भने त तपाईँलाई झन् समस्या भयो नि है, भोलि चाहिँ बच्चा छोरीको बच्चा जन्मिहाल्यो भने कसले पाल्ने, कसले लाउनु दिने होइन? साह्रै गाह्रो छ नि होइन बुवा?
गाह्रो त छ कि अब यहाँ अब यो त अब छलफल गरेका नि अस्ति 7 गति बस्ने कुरा हुन् के अरे, अस्ति त्यहाँ मुनतिर ठकुरी मऱ्यो के अरे, त्यहाँबाट अब त्यही सतबतमा गए, त्यही दिन बसेनन्।
कसरी टार्नुहुन्छ त?
अस्ति 8 गति हिँड्नु, आज 10को बस्ने कुरा हुन् के अरे, खै कुनि के गरेका छन्। यसको लागि त अब यहाँ जन्मने कुरो भएन, अब उहाँ पाल्पा है कहाँ लाने भन्ने कुरा राखेका छन् के अरे। र त्यहाँबाट अब यताबाट अलिकति उ गर्ने यहाँ ऊ पनि पठाइदिएका छन्।
के?
असैहरूले पुलिसहरूले सबैले यहाँ गाउँको बसेर कुरा आएको। अब आजदेखि जन्मने बेलासम्म खानालाई भनेर खर्च एक कट्ठा चामल र दुईवटा पोका तेल ल्याइदिएका छन्। घिउ ल्याइने, अब यसो तातो सातो कपडा दिने भन्ने कुरा आउनु खोइ ल्याइदिएका छैनन् कुनै।
अनि तपाईँलाई चाहिँ तपाईँलाई जुन अहिले यस्तो अवस्थामा जसले बनायो होइन, उहाँले चाहिँ कपडाहरू घिउहरू ल्याइदिने भन्ने कुरा रहेछ, लिनुभयो?
ल्याएन।
ल्याएको छैनन्? माग्नु भएको भयो नि तपाईँले?
मागिएको छैन। हामीले त अब कसरी माग्ने, अब उनीहरूले दिने भन्ने कुरो गरेपछि त उनीहरूले दिनुपर्ने हो कि।
अनि तपाईँलाई थाहा थियो यस्तो बनाएको कसले हो भन्ने?
अब
थियो कि थिएन भन्नु त? थाहा थियो? ए अब के गर्नुहुन्छ तपाईँ, यहीँ बस्नुहुन्छ कि उतै उसको घर जानुहुन्छ?
कुन थाहा छैन मलाई त।
थाहा छैन? ए हो र?
राख्नु कुरो
के भन्नुहुन्छ उहाँले?
कुरो राख्लान् के अरे उनीहरूले भने राख्नु त राखेका छन् के अरे, कुरो उ गर्लान् के अरे,
हेर्नु त दिदी, अब तपाईँको बाबाको अवस्था यस्तो छ, बाबाले गरेर खान सक्नुहुन्न होइन, घरमा चाहिँ अब पकाएर खान सक्नुहुन्न, आँखा देख्नुहुन्न, अब तपाईँको अब जन्मिने छोराछोरी कसले पाल्दिने यहाँ त अब?
त्यसैलाई थाहा होला।
कसलाई? जसलाई तपाईँलाई त्यस्तो बनायो त्यसलाई? तपाईँसँग कुरा हुन्छ कुन उसँग? किन कुरा हुन्न त?
कुन
हुन्न?
ऊ गरेको छैन घाँटा कुरा होस् त्यो।
कहाँ हुनुहुन्न?
घर
घर हुनुहुन्न? ए के भनेर जानुभएको
कुन
थाहा छैन? भेट्न मन लाग्छ कि लाग्छ उसँग?
लाथ्यो र गयो।
हो र? के भनेर जानुभएको?
यसलाई के थाहा हो।
ए कसरी भेट भएको तपाईँहरूसँग त्यो केटासँग?
यहाँ थियो
के भनेर आउनु भएको थियो?
कुन
पहिले त यहाँ मान्छे जम्मा हुँदाखेरि त
के अरे?
घर गर्थ्यो
हजुर हजुर हजुर, के भएको थियो रे?
कुरा गर्थ्यो।
ए, अनि भागेर जानुभयो उहाँ चाहिँ? ए, अनि अब के गर्नुहुन्छ बुवा?
खोइ अब के त अब
तपाईँले उहाँको छोरी स्याहारसुसार गर्न सक्नुहुन्छ? उहाँले जन्माएको नातिनी स्याहारसुसार गर्न, नाति नातिनीहरू उहाँले बच्चा।
त्यो त उहाँ पाल्पा गएर उ गरेर जन्माएर ओरेर त्यहाँबाट अब एक महिना अब कति लाग्छ उहाँ बस्छन् के अरे। त्यहाँपछि भन्न त यहाँ सबैले भन्छन् नि यसले अब जन्माएर मात्रै भएन, अब यसले बचाउन सक्दिने, उतै अब उसमा डाक्टरहरूलाई कुरा गरेर बच्चा उतै उ गर्ने भन्ने कुरा गर्थे। त्यहाँबाट मैले भनेको छु, अब उनीहरूसित भनेको छु मैले। त्यहाँबाट यहाँ भन्थे फेरि सबैले अब जन्मेपछि अब वर्ष दिनसम्मलाई बच्चालाई पालन स्याहार सुसार, त्यहाँबाट सुत्केरीलाई खानापिना, त्यहाँबाट स्याहार सुसार, त्यहाँबाट साथ दिने, पकाएर खुवाउने, उसैले स्याहार सुसार गर्ने, बच्चालाई
त्यो सबै जिम्मा लिने हुनुभएको छ, हुन्छ भन्नुभएको छ उहाँले?
उ गर्ने। सुन्नुहोस् न, त्यहाँबाट अब यसलाई त्यो गर्नेलाई बटै जागिर तनखा दिने
हेरचाह गर्नेलाई।
हेरचाह गर्नेलाई भन्ने कुरो गरेका हुन्। त्यहाँबाट मैले पनि भनेको छु कि अब सरकारमा हाल्ने पनि कुरो हुन्न, कहीँ त्यस्तो जन्म्यो भने छोरो भए पनि छोरी भए पनि अब वर्ष दिनलाई जसरी हुन्छ यहाँबाट यता केटातिरबाट होला, कोही अब सरकारबाट होला, कोही अब गाउँबाट होला, कोही अब बसेको समाजबाट होला, सबैबाट सहयोग गरेर वर्ष दिनलाई पालन पोषण गर्ने। त्यहाँपछि वर्ष दिन पुगेपछि त हामीहरू हुम्मी गर्ने भएपछि त स्याहार सुसार त यसैले गर्थे, अर्का छोरीलाई गर्थे र आफ्ना पनि गर्ली। पछि पछन्तु अब दिदीले गर्ने कुरो पनि हुन्न, भाइले गर्ने कुरो पनि हुन्न, म मरेर जाम्ला, बाहिरकाले हेर्ने एक दुई दिनको कुरो हो। छोरो भए पनि छोरी भए पनि वर्ष दिनलाई त्यो गर्नुभयो भने हामीहरू उम्मी गर्ने भएपछि त उसले स्याहार सुसार गर्न सक्थे। पछि पछान्टुको कुरो अब दबाई पानी सरकारले गरिहाल्छ, ऊ अब पढाइसढाइ पनि सरकारले पढाइदिन्छ। उसले अब एउटाको कसैको भाँडा माझ्ली अरू काम गर्न सक्दिने, सिप छैन, कसैको भाँडा माझिदिली, कसैको कपडा धोइदिली, कसैको घर लिपिदिली, यसो उसो गरेर पनि परान पाल्न सक्छन्। त्यहाँपछि छोरो भए पनि छोरी भए पनि भयो भनेपछि त्यहाँबाट फेरि उता छोराले पनि साथ देला, छोरीले पनि साथ देला, हुर्केपछि बढेपछि त्यहाँबाट तिनी कुरा मैले राखेको छु यहाँ।
त्यस्तो पलाउनु भएको छ? हुन्छ बुवा, अब ठिक छ, त्यो कुरा चाहिँ समाज बसेर होइन त्यसको चाहिँ कुराकानी छेनफानो गर्नु होला होइन।
राख्दाखेरि
हामी त तपाईँको अवस्था देखेर हामी यसभन्दा अगाडिदेखि नै तपाईँको लागि सहयोग गरिराखेका छौँ होइन। आज चाहिँ छोरीको अवस्था यस्तो छ भन्ने हामीले सुनेपछि छोरीको लागि अब फलफुल ल्याइदिएका छौँ है, यो मिलाएर खाने है।
दोकानमा ल्याएको, दोकानमा ल्याएको।
हजुर। अरू के के खानु मन छ?
कतिको यो?
हजुर, यो 201 हो दोकाना।
कतिको? कहाँ त?
ठिक छ। अनि अरू के के खानु मन छ भन त? ल हेर्नुहोस् यो फ्रुटीहरू है। ए बाँडिहालेको? ल अहिले एकछिनपछि बाँड्नु होला है। ए यो फेरि फ्रुटी पनि खाने है बेला बेलामा है, हुन्छ? पख न अहिले बाँड्नु होला। ल तपाईँ बुवाले लाउनुहोस्, यो तेल ल्याइदिएको छौँ होइन, यो तेल लाउनुहोस् त, यो तेल खानसाना पका ऊ नदेखाउ न नानु, त्यो मास्क लाउनु त। अनि यो चाहिँ यो साबुनहरू है बा। हजुर तपाईँले भाँडा माझ्नु मान्नुहुन्न?
मर्छु म त।
मान्नुहुन्छ? ए साबुन है। अनि यो फेरि दाल बुवा,
ए
फुटिरहेको
यस्तो राख्नुहोस् है एकछिन। लाउनुहोस् यो चिनी है बुवा।
अस्तिको चिनी आधा आधा त्यहीँ।
आधार भ्याउनु, आधार फेरि अर्को आयो होइन। चियापत्ती छ, तेल, यो नुन है। ल यो चुइन हुन्छ कि। अनि तपाईँले चिया खानुहुन्छ खानुहुन्न?
खै खान्छु
खान्छु म।
खानुहुन्छ सुशीलाजी?
खान्छु खान्छु।
र ए तपाईँलाई कपडा ल्याइएन के अरे?
त्यसलाई
तपाईँ यस्तै हुनु आहा, तपाईँको पेटमा बच्चा आहा भन्ने थाहा भएन मलाई, पहिला भन्नु भएन भन्नुभएको थियो र?
के ल्याइदिनु भन्न त?
त्यही त, तपाईँको पेटमा बच्चा छ भने हामीलाई थाहै भएन भन्नुभएको थियो हामीलाई।
अँ
के भनेर भन्नुभएको थियो त? फेरि किनौँलाई हुन्छ? कहिले किन्ने भन्नु त?
भोलि
भोलि? ठिक छ, हुन्छ। होइन आज हामीले आजै ल्याइदिएछौँ है। ल लाउनुहोस् तपाईँको लागि, लाउनुहोस् ज्याकेट है। अनि यो लाउनुहोस् टोपी, अनि लाउनुहोस् यो जुत्ता तपाईँलाई है। कस्तो छ?
खै जुत्ता खै
लाउनुहोस् यो तलबाट लाउने। ल भन्नुहोस् त, ल कस्तो छ?
नराम्रो
के अरे कस्तो छन् अरे भन्नु त, कस्तो छन् कस्तो छन्?
राम्रा राम्रा भन्छ।
म त थुत्नु त
खै जुत्ता लिएर जुत्ता।
ए अनि तपाईँलाई यस्तो ल्याइदिएको थियो कि ल्याइदिएको थिएनन्? माथि लाउनुहोस् मास्क अझै। यस्तो अहिलेसम्म कसैले ल्याइदिएको थियो? मुखले भन्नु न, ल्याइदिएको ल्याइदिएको थिएनन्?
बिहे देखेनन्।
ल्याइदिएको थिएनन्? मैले ल्याइदिएँ आज, देख्नुभयो? अनि बुवा तपाईँको लाउनुहोस् यो जाडोमा लाउने हुट है, लाउनुहोस् लाउनुहोस्।
यो के हो यो?
यो हुट हो, यो ज्याकेट हो क्या लाउने, तातो हुन्छ है। अनि तपाईँको लागि जुत्ता लाउनुहोस्,
मलाई अब घर बस्नुलाई के को जुत्ता
जुत्ता लाउनुहोस्। होइन चिसोमा लाउँदाखेरि, चिसोमा टेक्दाखेरि तातो हुन्छ नि त, होइन त? लाउनुहोस् यो टोपी। अनि यो तलबाट लाउने ट्राउजर। कतिको खुसी लाग्यो बुवा?
हो?
लाग्यो? ए कति खुसी लाग्यो दिदी? ल अब बुवालाई राम्रोसँग ख्याल गर्ने हुन्छ? हुन्छ? ल के भन्न चाहनुहुन्छ सहयोग गर्ने दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ बुवा? हजुर।
मैले के भन्नु र, अब म आँखा नदेख्ने दृष्टिविहीनलाई दुःख देखेको, मलाई सहयोग गरेकोमा खुसी व्यक्त गर्छु। उहाँहरूको लागि म दुखी गरिबलाई सहयोग गरेकोमा।
GTV हरपल तपाईँको हृदयमा।